कास्कीस्थित पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रतिवादीहरूका अधिवक्ताहरूको बहस सकिएको छ। बुधबार प्रतिवादीहरूतर्फका अधिवक्ताहरूको बहस सकिएको हो। रासोपा सभापति तथा पूर्वगृहमन्त्री रवि लामिछाने, नेपाल प्रहरीका पूर्वडीआईजी छविलाल जोशी लगायत प्रतिवादीहरूतर्फका अधिवक्ताहरूको बहस बुधबार सकिएको हो। बुधबारबाटै जाहेरीकर्ताका तर्फबाट जवाफी बहस सुरु भएको छ। त्यसपछि बिहिबारसम्म सरकारी वकिल कार्यालयको तर्फबाट बहस हुनेछ। जवाफी बहस सकिएपछि आदेश आउनेछ। सम्भवतः बिहिबार आदेश आउन सक्ने र बिहिबार नभ्याइए शुक्रबारसम्म आदेश आउन सक्ने सम्भावना छ। यता आदेश आउने समय नजिकिएसँगै पोखराको सुरक्षा व्यवस्था कडा पारिएको छ। सूर्यदर्शन सहकारी प्रकरणमा पुस 5 गते थप र 7 गते पूरक अभियोजन गर्दा गर्दै 1 अर्ब 51 करोड रुपियाँ माग दावी गरिएको छ। बुधबार नै जाहेरीवालाको तर्फबाट बहस सुरु हुनेछ। बुधबार प्रतिवादीका तर्फबाट रामबहादुर खनाल, विष्णु मरासिनी र उज्जवल शङ्कर सापकोटाले बहस गरेका थिए। प्रतिवादीहरूको बयान सकिए लगत्तै पुस 16 गतेदेखि थुनछेक बहस सुरु भएको थियो। न्यायाधीश नीतिज राईको इजलासमा थुनछेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुनामुक्त गरेर अनुसन्धान जारी राख्ने आदेश हुनेछ। लामिछाने सहित उक्त सहकारी ठगीको मुद्दामा जोडिएका पूर्वडीआईजी छविलाल जोशी, लीला पच्छाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुनछेक बहस भइरहेको हो। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको छ।
अहिलेकोमा चाहिँ टोटल 31 जना प्रतिवादी हुनुहुन्छ। अहिले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा हो। त्यसमा चाहिँ कम्पनी 8वटा, व्यक्ति 5वटा, जफत प्रयोजनार्थ है, अनि गरेर टोटल अस्तिको, त्योभन्दा पहिलाको र आजको मूल अभियोग पत्र, थप अभियोग पत्र र पूरक समेत गरेर चाहिँ 63 जना हो टोटल। र अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो। सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ होइन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ।
सभापति लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। यस्तै लामिछानेसँगै खनाल, जोशी र पच्छाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। यता सूर्यदर्शन सहकारी ठगी मुद्दामा पक्राउ परेकाहरूको थुनछेक बहस सकिन लाग्दा जिल्ला अदालत कास्की आसपास सुरक्षा व्यवस्था निकै नै कडा गरिएको छ। कोमाकाने पार्कदेखि राष्ट्र बैङ्क चोकसम्म सवारी साधन प्रवेश रोकिएको छ। पैदल यात्रुलाई पनि सो क्षेत्रमा निषेध गरिएको थियो।